बस्तीहरू र लाखौँ सुकुम्बासीको बीच र अव्यवस्थित बसोबास गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईँ त्यस बिचमा पनि टुक्रे उत्पादनमा सहभागी किसान दाजुभाइहरूमा गएर तिनीहरूका समस्या, हक अधिकार र लाई सुनिश्चित गरेर सङ्गठित गर्दै आन्दोलनको सिर्जना गर्नुपर्ने अवस्था छ। एउटा त्यो छ भने भर्खरै नेपाल सरकारले राष्ट्रिय भूमि विधेयक ल्याएर त्यसलाई पास गराउने प्रक्रियामा गइरहेको छ। यद्यपि त्यहाँ किचलो दलित छ, त्यसले सबभन्दा ठुलो काम ओरिएन्टेसन गरिरहेको छ भने अव्यवस्थित बसोबास र सुकुम्बासीको बिचलाई खाली गराउने मुख्य उद्देश्य त्यहाँनिर केन्द्रित जस्तो देखिन्छ। टुक्रे उत्पादन किसानहरू र तपाईँको सुकुम्बासी बस्तीहरूलाई हेक्टरका हेक्टर जमिनबाट उठाएर तपाईँको मल्टिनेसनल कम्पनी, बहुराष्ट्रिय कम्पनीलाई ल्याएर भूमाफियाहरूले जुन खालको तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन खालको चलखेल गर्न खोज्दैछन् र नेपाललाई ढिलो चाँडो दण्डमा लैजाने र यहाँका लाखौँ लाख किसान र तपाईँको सुकुम्बासीहरूलाई अझ तपाईँको लखेट्ने जुन विषय राज्यबाट तपाईँको संसदमा पेश भएको विधेयकमा छ, त्यसलाई पनि खबरदारी गर्न हामी समयमै सङ्घर्षको ढोका खोल्नुपर्छ र यसलाई राष्ट्रिय भेलाबाट एउटा प्रतिनिधिमूलक सङ्गठन बनाउनुपर्छ र त्यसपछि हामी तल सङ्गठनमा गएर सङ्घर्षको माध्यमबाट ती समस्याहरूलाई, सुकुम्बासीका समस्याहरू, अव्यवस्थित बसोबासका समस्याहरू, किसानहरूका समस्याहरू, पहाडमा तपाईँको किसानका बाँदर आतङ्कका कुराहरू छन्, तराईमा तपाईँको खानेपानीको समस्याहरू, यी थुप्रै समस्या छन्। जहाँ सुकुम्बासी हजारौँ हजार बस्तीहरू छन् त्यहाँ खानेपानीको समस्या छ। अहिले त अझ खडेरीको कारणले विकराल छ, त्यो पानी खान नपाएर मान्छे तडपिरहेको छ। 3-4 दिन पानी आउँछ, त्यसपछि तपाईँको के हुन्छ भने खोला नाला बढ्छ, किनारमा सुकुम्बासी बस्तीहरू हुन्छ, तिनीहरू कतिपयको जोखिम ज्यानै गइसक्यो, कतिपय जोखिम छ, कतिपय बस्तीहरूमा पानीको हाहाकार छ।
र म कवि त होइन, तर एउटा कहिले यसो लेख्ने गर्ने हुनाले अब कवि भनेर बोलाउनु भएको छ र एउटा यो अलिक फरक धारको र अहिलेको समसामयिक विषयमा सायद समेटिन्छ होला जस्तो लागेर एउटा कविता लेखेको छु, यहाँहरूलाई सुनाउँछु। मेरो कविताको शीर्षक छ माग खुब माग। माग खुब माग, जति सक्छौ त्यति धेरै माग, पछुतो नहुने गरी माग। माग्नु कुनै अपराध होइन, माग्नु कुनै अपराध होइन, माग्नु एउटा कला हो। चोक चोकमा बसेर माग, गल्ली गल्ली घुमेर माग, देउताको नाममा माग, जात र धर्मका नाममा माग, कराई कराई माग, डराई डराई माग, भिन्न भिन्न बहाना गरेर माग, अभिनय गरी गरी माग, माग खुब माग, माग खुब माग। युवाविहीन दुर्गम बस्ती सुगम बनाउने बहानामा माग, विद्यार्थी झुन्डिएको तुइन हटाउन माग, नाम्लो र खर्पनको पीडा सुनाएर माग, चिरा परेका पैताला र भोको पेट देखाएर माग, सुकुम्बासी बस्ती व्यवस्थापनको जालो फिजाएर माग, विद्यालय हिँडेका बालबालिकाको जुत्रो पोसाक, थोत्रो झोला, नाङ्गा कलिला खुट्टाको तस्बिर बिक्रीमा राखेर माग, वैदेशिक रोजगारीमा पठाउन माग, वैदेशिक रोजगारीमा पठाउन माग, उद्धार गरेर स्वदेश फिराउन माग, क्रान्तिका नाममा माग, शान्तिका नाममा माग, दाताको पाउमा लम्बसार परेर माग, सुरा र सुन्दरीसँग लट्याएर नाच्दै नचाउँदै माग, माग खुब माग, माग खुब माग। जस जसलाई बजाएर मागे पनि हुन्छ, देशै बन्दकी राखे पनि हुन्छ, सहमति र सम्झौता भाके पनि हुन्छ, साक्षी किनारमा ल्याप्ची हान्न निमुखा छँदैछन्, एउटा सिटामोल खान नपाएर के हो? साक्षी किनारमा ल्याप्ची हान्न निमुखा छँदैछन्, एउटा सिटामोल खान नपाएर के भो? यदा कदा गोली खाने दह्रो छाती पाएकै छन्, ऋणको भारी बोकिदिने जनता देखाउँदै एक अर्कालाई सराप्दै माग, सरकारको आवरणमा माग, प्रतिपक्षको खोल ओढेर माग, समाजसेवी अभियन्ता भएको ढोङ गरेर माग, लाज बचाएर माग, शरम लुकाएर माग। लाचार विवश कलेटी परेका ओठहरू देखाएर माग, लाचार विवश कलेटी परेका ओठहरू देखाएर माग, मुलुकको अस्मिता लिलाम गरेर माग, हात पसारेर लम्पसार परेर माग, लिने र दिने उस्तै भएसम्म दिनेले दिइरहन्छ, चक्रवर्ती जोडेर फिर्ता गर्ने शर्तमा माग, आफ्नो ढुकुटी भर्नका लागि नुनदेखि सुनसम्म माग, अरूको नाम बजाएर जनैदेखि कात्रोसम्म माग। मागेर पाइने जुठो पुरो र थोत्रो मात्र हो। मागेर पाइने जुठो पुरो र थोत्रो मात्र हो। आउँदैन मागेर समृद्धि र समानता, त्यो तिमीलाई पनि राम्ररी थाहा छ। खोसेर लिन सक्नुपर्छ अधिकार, मागेर होइन, चाहे राष्ट्रका नाममा माग या जात समुदायको नाममा, चोक गल्लीमा उभिएर माग या तर्साएर थर्काएर माग, आलिसान महलको घुम्ने कुर्सीमा बसेर माग या सडक किनारमा कचौरा थापेर माग। भिखारी आखिरी भिखारी नै हो, पुजिरहन्छौँ जहिलेसम्म देउता मानेर, तर्सिरहन्छौँ जबसम्म नचिनेर कागजका बाघहरू लुटिरहन्छन्, बेचिरहन्छन् अरूको नाम बजाएर, तिम्रो र मेरो तस्बिर देखाएर जनैदेखि कात्रोसम्म मागिरहन्छन् मुकुण्डोधारीहरू नपुंसकहरूको जमातमा उभिएर, जनैदेखि कात्रोसम्म मागिरहन्छन् मुकुण्डोधारीहरू नपुंसकहरूको जमातमा उभिएर। धन्यवाद।
खेती गर्न छोडिसकेका छन्, मजदुरहरू श्रम गर्न छोडिसकेका छन्, कर्मचारीहरू कसरी कहाँबाट घुस आउँछ भनेर त्यतापट्टि गरिरहेका छन्। अहिले दिनदिनै समाचारमा सुन्नु भएको छ, अस्ति भर्खर पनि यातायातमा मालपोत कार्यालयमा यही कास्कीको अपिल त्रिपाठीले जुन तहको उहाँले चाहिँ अब कारवाही गर्नुभयो, यसरी नै हामी सबैले पनि यस्तै खालको चाहिँ एउटा मनोबल लिएर वास्तविक कुराहरू हामीले व्यक्त गर्थ्यौँ अथवा व्यक्त गरेका कुराहरू त्यही अनुसार हामीले चाहिँ कार्यान्वयनमा जान्थ्यौँ भने आज हाम्रो पनि यो अवस्था हुन्थेन होला।
छैन। सुक्खा बासिन्दा, सुक्खा खाना, सुक्खा रहन सहन, आफ्नो न भूमि छ न त्यस्तो कुनै खास निश्चित ठाउँ छ। नागरिकता लेख्नु पर्दा कुन वडा, कुन नम्बर, कुन टोल भनेर लेख्ने, फलानाको छोरा फलाना छोरी भन्दा अरू छैन। वर्ष यतिको सुकुम्बासी भइरहेको नेपाली नागरिकताको प्रमाणपत्र पाउँ। यो अवस्थामा रहेकोलाई हामीले सुकुम्बासी भन्थ्यो, नेपाली सुकुम्बासी भनेर बुझ्नुपर्छ। र मैले त्यसरी नै बुझेँ। यो सङ्ख्या संसारभरि यो के अरे विभिन्न भूवैविध्यकरणको रूपमा, नव औपनिवेशको रूपमा, नव उदारीकरणको रूपमा फैलिँदै गएको साम्राज्यवादीको उत्पीडन र शोषणबाट वृद्धि हुँदै गएको सङ्ख्या असङ्ख्य छ संसारभरि। र नेपालको सन्दर्भमा पनि के हिमाल, के तराई, के पहाड, यसको सङ्ख्या अति नै ठुलो छ। साथसाथै यहाँ सुकुम्बासी दुई प्रकारका पनि छन्। एउटा वास्तविक सुकुम्बासी जसलाई अहिले चर्चा गरियो, दोस्रो नक्कली सुकुम्बासी जो सत्ताको नजिक रहेर त्यसबाट विभिन्न प्रकारका लाभहानि गर्ने र सत्तामा पुर्याउनको लागि भोट ब्याङ्कको रूपमा काम गरेर बस्ने। समस्या समाधान तत्काल वर्तमान यो दलाल राज्य पुँजी व्यवस्था, पुँजीवादी व्यवस्थाबाट सम्भव हुने कुरो त होइन। सुकुम्बासी, किसान, मजदुर र सबै उत्पीडित वर्ग क्षेत्रको मुक्ति भनेको वास्तविक भनेको त नौलो जनवादी क्रान्ति भएपछि नै हुने हो। त्यसपछि समाजवादी क्रान्ति भएपछि सबै वर्ग क्षेत्र तहको सबै प्रकारको उत्पीडन र सबै प्रकारको विभेदको अन्त हुने हो। तर त्यो नहुँदै के अरे हामी सुकुम्बासी र मजदुरले, किसानले के गर्ने त भन्यो भन्दा त्यो राज्यभित्र पनि त्यो राज्यले मापदण्ड गरेको मान्यता राखेका विभिन्न जुन कुराहरू कानुनी, संवैधानिक विभिन्न छन्, ती कुराहरूको मलाई पनि टेकेर भने पनि आफ्नो दैनिकी ज्यालादारी रोजगारीको लागि, बालबच्चाको स्वास्थ्य शिक्षाको लागि र अस्थायी रूपमा भए पनि बसोबासको लागि त्यो सङ्गठित रूपमा सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो सङ्गठित रूपमा सङ्घर्ष गर्नुको लागि सुकुम्बासी मोर्चाले पहल गर्नुपर्ने हुन्छ। त्यो पहल पनि आफ्नो निकै स्वतन्त्र मात्रै होइन, देख्दा स्वतन्त्र भए पनि पार्टीको चाहिँ आम सुकुम्बासी समस्या समाधानको लागि तयार गरिएको घोषित जुन नीति छ त्यो नीतिमा रहेर हामी सङ्गठित हुनुपर्छ, सङ्गठन निर्माण गरी जानुपर्छ। त्यो सङ्गठित बनेर सङ्गठन भएको निर्माण भएको सङ्गठनले पार्टीको सैद्धान्तिक राजनीतिक लाइनलाई दह्रोसँग पक्रेर गएर वर्तमान राज्य व्यवस्थाको अन्तपछि र नौलो जनवादी क्रान्ति पश्चात हामी सबैको समस्या समाधान हुन्छ, त्यो दिशासम्म हामी लाग्नुपर्छ।
र बताइए अनुसारका त्यो सबै प्रकारका नक्कली असुकुम्बासी जुन छन् ती प्रकारका के सबै नामधारीबाट छुट्टिनुपर्छ, अलग हुनुपर्छ। आज केही किसान मजदुर सुकुम्बासीहरू यहाँका सत्तामा बसेका या सत्तामा पुग्न सक्ने अर्को अर्थमा संसदीय व्यवस्थामा रमाउने, लुट मचाउनेहरूकै सेरोफेरोमा घुम्नेका कारणले हामी हाम्रो सुकुम्बासी आफ्नो संगठन कुन हो, त्यसको मुक्ति कसरी हुन्छ, त्यसको तत्काल र दीर्घकालीन समस्या कसरी हुन्छ भन्ने उनीहरूलाई सैद्धान्तिक राजनीतिक ज्ञान अभावका कारणले हामी संगठन गर्न नसकेका कारणले त्यो समुदाय आज हामी आज कटेको छ। र प्रतिनिधिमूलकले हामीले पार्टीकै जिम्मेदार मान्छेहरू विभिन्न मोर्चाहरूमा काम गर्ने कमरेडहरूले नै यो मोर्चा सम्हालेर हामीले त्यही दिशामा कदम चाल्नु पर्ने अवस्था हो यो।
सबैभन्दा राजनीतिक रूपमा विभिन्न राजनीतिक पार्टीहरूले प्रलोभन आशा देखाउने सबैभन्दा पहिलो सङ्गठन अथवा वर्ग भन्ने अथवा त्यो समूह भन्ने त्यो चाहिँ सबैभन्दा पहिलो चाहिँ सुकुम्बासी नै हो। राजनीतिक पार्टीहरू पहिला त्यहाँ पुग्ने नै उहाँहरूले आश्वासन दिनलाई पुग्ने। यो किन मैले भनिरहेको छु भन्दा 46 सालको जनआन्दोलनपछि त्योभन्दा पहिला पनि सुकुम्बासीहरू प्रशस्तै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि हेर्ने भने पुनर्वास भनेर पनि अब खोलियो। पुनर्वासमा अब तपाईँको 16 सालदेखि अगाडि पनि भयो र 16 सालदेखि यता त पटक पटक तपाईँको मधेसमा पुनर्वास खोल्ने र बिघाका बिघा चाहिँ फाँडेर बस्ने, ओगटेर बस्ने त्यो कामहरू पनि हुँदै आए। पछिल्लो उसमा आउँदा 46 सालको जनआन्दोलनभन्दा केही अगाडि मलाई अनुभव छ, यहीँ कास्की जिल्लामा पनि कैयौँ ठाउँहरूमा सुकुम्बासीहरू राख्ने कामहरू भएको थियो। त्यो बेला मलाई अनुभव छ, मेरो दाई वडाको सदस्य हुनुहुन्थ्यो, 12 नम्बर वडाको, त्यो जिम्मै दाजुलाई थियो। त्यो वडाबाट सुकुम्बासीहरू राख्नको लागि कहाँ कहाँ राख्ने भने नरबहादुर परियार उहाँ हुनुहुन्थ्यो, कहाँ कहाँ राख्ने हो यो त्यो जिम्मा तिमीलाई भयो भनेर त्यहाँ वडा अध्यक्ष त्यो वडाले दिएको थियो। अनि दाईले भन्नुहुन्थ्यो, कहिलेकाहीँ हामी अब घरमा पनि कुरा हुन्छ, दाईले भाइहरूलाई अलि हप्काउने धप्काउने गर्ने क्रममा मलाई पनि भन्नुहुन्थ्यो, मै सुकुम्बासी राख्नको लागि मै लागेर हिँडेको छु, कैयौँ ठाउँमा सुकुम्बासीहरू राखेको छु, त्यो भेटनेरी वरिपरि सबै त्यहाँ सुकुम्बासीहरू हस्पिटलको छेउछाउतिर राख्ने काम भएको थियो। अनि दाई कहिलेकाहीँ भन्नुहुन्थ्यो, तँ गएर बस न त्यहाँ भन्नुहुन्थ्यो मलाई। अनि मैले भन्थेँ म सुकुम्बासी हो, त्यसो तपाईँ बस्नुहोस् अनि म पनि बस्नुलाई नि त, किन बस्नु पऱ्यो म सुकुम्बासीमा, केही नभएको पो गएर सुकुम्बासीमा बस्ने, हामी त केही भएको मान्छे छौँ, अनि हामी किन गएर बस्नु पऱ्यो। मैले यो त्यो खालको चाहिँ जुन सुकुम्बासीको समस्या समाधान गर्नको लागि जो जमिन भएका छन्, जो एक प्रकारले हुकुमबासी छ, उनीहरूले नै तजबिज गर्ने कुरा चाहिँ त्यति बेलाबाट नै थियो। 46 सालको जनआन्दोलनपछि मलाई लाग्छ यो 51मा एमालेको सरकार, एकलौटी एमालेको अल्पमतको सरकार बन्यो। त्यो बेलामा पहिलो सुकुम्बासी आयोग बन्यो, सुकुम्बासी समाधान आयोग बन्यो। ऋषिराज लुम्साली हुनुहुन्थ्यो त्यसको केन्द्रीय अध्यक्ष। यहाँ कास्कीमा पनि सुकुम्बासी आयोग बन्यो र त्यसको अध्यक्ष हाम्रो झलक सुवेदीजी हुनुहुन्थ्यो र त्यो आयोगको सदस्य म एकजना पनि, म आफू पनि सदस्य हो त्यो आयोगको, पहिलो आयोग कास्की जिल्लामा भएको। त्यहाँ के जोडेको थियो भने सुकुम्बासी समाधान आयोगको सुकुम्बासी त भइहाल्यो, त्यसमा हाल आबादी भन्ने शीर्षक पनि थियो। हाल आबादी जसको दर्ता छुटेको छ, जसले जमिन जो आफ्नो बनाइरहेछ छुटेको छ, त्यस्तालाई पनि हाल आबादीमा दर्ता गर्न पाउने। म सुकुम्बासी समितिको सदस्य छु, झलक सुवेदी त्यसको अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ बिरामी, उहाँलाई टाइफाइड भएको थियो, उहाँ बिरामी भएर सुत्नु भएको थियो। म एक दिन उहाँको घरमा चाहिँ उहाँको कोठामा, उहाँ नयाँ बजार बस्नुहुन्थ्यो, गएँ कोठामा गयो, केशवजी तपाईँहरू जानुहोला, आयोगमा चाहिँ जानुहोला, बदमासी गर्छन् भन्नुहुन्थ्यो। हामी कहिलेकाहीँ आयोगको अफिस यहाँ थियो राष्ट्र ब्याङ्कको अगाडिपट्टि, कहिलेकाहीँ यसो आयोगमा आयो भने त्यो कर्मचारीहरू हामीलाई टोकल्ला जस्तो गरेर हेर्थे, किन आए यिनीहरू, किन आउँछन् यहाँ भन्ने चाहिँ त्यस्तो तरिकाले हेर्थे। त्यसको परिणाम के भयो भने सेती डाँडो, लेक साइडको सेती डाँडो, 55 रोपनी सेती डाँडो चाहिँ कर्मचारी र यहाँको राजनीतिक पार्टीहरू त्यो बेलामा अझ खास भन्ने भने म एमालेबाटै भएको थिएँ, त्यो सुकुम्बासी आयोग पनि एमालेबाटै बनेको थियो। एमालेकै साथीहरूको मिलिमतमा चाहिँ तपाईँहरू कर्मचारी र त्यहाँको पार्टीको साथीहरू मिलेर 55 रोपनी जग्गा चाहिँ दर्ता गरे।
म सुकुम्बासी आयोगको सदस्य छँदैछु। 12 नम्बर वडामा शीतलदेवी मन्दिरको आडामा चाहिँ तपाईँको त्यहाँ चाहिँ कति 5 आना कि 6 आना कति जग्गा छ अहिले पनि छ, त्यो एकजना श्रेष्ठ हुनुहुने, उनको जग्गा चाहिँ त्यहाँको तत्कालीन हाम्रो वडाको चाहिँ सचिव हुनुहुन्थ्यो नवराज चारिसेजी, उहाँको चाहिँ तपाईँको मिलिमतमा उहाँले पूर्जा पाउनुभएछ, हाल अवधिमा उहाँले पाउनुभएछ। धेरै पछि बल्ल मैले थाहा पाएँ, म सदस्य छु। त्यसरी तपाईँको चाहिँ चलखेल हुने काम चाहिँ निरन्तर रूपमा चाहिँ चलिरहेको। अब सीताराम कमरेड यहीँ हुनुहुन्छ, शब्दको बारेमा त हाम्रो रामजी कमरेडले पनि भन्नुभयो, यो सुकुम्बासी भनेर मात्रै तपाईँको सुकुम्बासी मैले सुनेको त सिक्किमवासीहरूलाई जति बेला सिक्किमबाट धपाइयो उनीहरू नेपालमा आएर आइसकेपछि को हुन् तिनीहरू भन्दा सिक्किमवासी हुन्, सिक्किमवासी हुन् भन्दा भन्दा सुकुम्बासी भए अरे भन्ने म त्यति आधिकारिक त छैन है, फेरि मलाई त्यस्तो लाग्छ, हो कि जस्तो पनि लाग्छ। खास गरी पनि भूमिहीन हो, जोसँग जमिन छैन, जोसँग जमिन छैन उनीहरू हो। सुकुम्बासी भनेर चाहिँ तपाईँको चाहिँ अब नामकरण भयो, अब हामीले अहिले तत्काल त्यसलाई के गर्न सक्ने कुरो त भएन। तर सरकारले फेरि के गरेको छ भने सुकुम्बासी मात्रै भनेको छैन, भूमिहीन सुकुम्बासी भनेको छ। अहिले पनि के गरेको छ भने भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास भनेर चाहिँ तपाईँ फेरि चाहिँ जोडेको छ। अव्यवस्थित बसोबास भनेर जोड्ने बित्तिकै के हुने भयो भन्दा बस पार्कमा भएका सुकुम्बासीहरू जो बसिरहेका छन्, अमरसिंह चोकमा बसिरहेका सुकुम्बासीहरू छन्, उनीहरूलाई चाहिँ तपाईँको त्यस्तो चाहिँ चोका दिने कि नदिने, त्यो त अव्यवस्थित, त्यो त व्यवस्थित गर्नै सक्दैन, त्यो अव्यवस्थित हुन्छ, त्यस कारण त्यहाँबाट हटाउनु पर्छ, त्यो सहर चाहिँ तपाईँको बिग्रन्छ। जस्तो मुम्बई जस्तो सहरमा, इन्डियामा नि बम्बई जस्तो सहरमा झुप्रापाटी अहिले पनि तपाईँको त्यहाँ ठुलो सङ्ख्यामा झुप्रापाटीहरू चाहिँ छ। अब त्यो सरकारले त्यहाँ हटाउनै सक्दैन, केही व्यवस्था गर्न पनि सक्दैन। त्यस्तै चाहिँ हाम्रो पनि तपाईँको के छ भने खास गरी गाउँमा अलिअलि जग्गा जमिन थोरै भएकाहरू पनि त्यहाँको चाहिँ अथवा बेच बिखन पारेर अथवा छोडेर अनि आएर सहरमा आइसकेपछि दिनचार्य गर्नको निम्ति, दिन काट्नको निम्ति, मजदुरी गर्नको निम्ति पाइने भइसकेपछि सहर आउने, अनि त्यसपछि भाडा तिर्ने कुराले चाहिँ समस्या हुन्छ। एउटा कहीँ चाहिँ जमिन पायो भने, सार्वजनिक जमिन पायो भने त्यहाँ केही झुप्रो बनाएर बसौँ भन्ने हिसाबले त्यति बेलाबाट चाहिँ यहीँ पनि बस्ने काम नेपालको अब यो सहरहरूमा बस्ने काम चाहिँ सुरु भयो हो। उनीहरूलाई जग्गा दिने सवालमा पनि तपाईँको अहिले के छ, एउटा सुकुम्बासीको रूपमा दिए 5 आना 4 आनाको एउटा घडेरी दिएर अनि उसले के गरेर खान्छ, उसलाई खाना पुग्ने खालको जमिन दिनुपर्छ कि पर्दैन, त्यो खालको स्थिति छैन, त्यो सरकारले त्यो सोच्दैन। र अव्यवस्थित बसोबासको उसमा हेर्ने हो भने तपाईँको चाहिँ झन् समस्या बनाएर चाहिँ यसले जटिल समस्याहरू ल्याइरहेको छ। त्यसो भएको हुँदाखेरि यो सुकुम्बासीको समस्या समाधान गर्नको निम्ति राज्यले र हाम्रो पार्टीले, हाम्रो जस्ता पार्टीहरूले पनि, हामीले पनि के सोचिरहनुपर्छ भने हामी आज यो भेलाले सुकुम्बासी सङ्गठन बनाउन गइरहेका छौँ। कमरेडहरूले के मनमा राख्नुपर्छ, हामीले पनि के मनमा राख्नुपर्छ भने यो सुकुम्बासी आयोग, सुकुम्बासी सङ्गठन बनाएको बनाइ गर्ने हो त? बिल्कुल त होइन। हामीले सुकुम्बासी सदाका लागि अन्त्य गर्नको लागि यो सङ्गठन बनाएको, यो सधैँको लागि होइन। सुकुम्बासीलाई उनीहरूलाई पुग्ने जति जमिन उपलब्ध गराइसकेपछि त सुकुम्बासी त अन्त्य भयो नि त, सबैलाई त्यो अन्त्य गर्न सकियो भने त्यसपछि कहीँ चाहिँ कृत्रिम रूपमा चाहिँ बन्ने त आफ्नो ठाउँमा छँदैछ र त्यसलाई पनि समाधान गर्नको निम्ति राज्यले पहल गर्नुपर्छ। हामीले पनि हाम्रा जस्ता कम्युनिस्ट पार्टीहरू, खास त्यसै पनि क्रान्तिकारी पार्टीहरूले यहाँ भएका सम्पूर्ण तपाईँको सर्वहारा, भूमिहीन र मजदुर किसानहरूलाई चाहिँ तपाईँको हामीले व्यवस्थित गर्न सक्यौँ भने, उनीहरूका समस्या समाधान गर्न सक्यौँ भने, त्यो गर्न सक्यौँ भने त्यसपछि सबै प्रकारका समस्याहरूलाई अन्त्य गर्न सकिन्छ। र त्यसको निम्ति के हो भने जनवादी क्रान्ति नै हो, त्यसको निम्ति क्रान्ति नै हो। क्रान्ति बिना त्यो सम्भव छैन।
मेरो अध्ययन के हो भने अब यो किसान आन्दोलनले मात्रै सुकुम्बासी यो डाउन रुटेको छ नि, जो सबभन्दा तल छ उनीहरूलाई पक्रिन नसक्ने भयो। फेरि त्यो विशेष हो। अब किसान अव्यवस्थित बसोबास भन्ने त यो भूमि ब्याङ्कले गरेर पनि चाहिँ विशेष भयो, किन तिनको त घरबाटै उखालिदिने भयो नि। एउटा झुपरपट्टीमा बसेको थियो, त्यो पनि के गर्ने भयो, निकालिदिने भयो। त्यसो भएपछि अब हाम्रो पार्टीले विचार गर्यो यसलाई विशेष नै अब हामीले अघि बढाउनु, अरू पार्टीले यो बढाउन सक्दैन, किनभने यो बढाउने सोच पनि छैन। उनीहरू त भूमि ब्याङ्क ल्याएर यो साना किसानलाई नामेट गर्ने, यो सुकुम्बासीलाई नामेट गर्ने, अव्यवस्थित बसोबासीलाई चाहिँ नामेट गर्ने भन्नेमा गयो। अब हाम्रो जिम्मेवारी, हाम्रो पार्टीको जिम्मेवारी यो विशेष भएकोले यसलाई विशेष सङ्गठनको रूपमा अघि बढाउनु पर्यो भनेर हाम्रो यो भीम चापागाईं कामरेडको चाहिँ नेतृत्वमा यो चाहिँ एउटा कमिटी हामीले गठन गरेको हो पार्टीले। अनि अहिले यहाँ कुरो के आयो भने यहाँ त्यो सुकुम्बासीको अनुहार त देखिएन नि भन्ने कुरा आयो। यहाँ सुकुम्बासीको अनुहार देखिन्न। सुकुम्बासीलाई राजनीतिक नेतृत्व गर्नको निम्ति हामीले यो सङ्गठन विकास गर्न खोजेको। अहिले 16वटा ब्युरोबाट त्यो दृष्टिकोण भएको त्यस्ता साथी नेतृत्व गर्न सक्नेलाई यहाँ पठाइदेऊ भनेर हामीले माग गरे अनुसार यहाँ साथीहरू आउनुभएको। अब हाम्रो ड्युटी चाहिँ सुकुम्बासीको घरमा जाने, सुकुम्बासीलाई सङ्गठित गर्ने र उनीहरूलाई नेतृत्वमा ल्याउने। अब हुन्छ, अहिले हुँदैन। किन अहिले त पार्टीको क्याडर्सले बनाउँदैछ यो काम। मैले भनेको बुझ्नुभयो नि? अहिले चाहिँ हामी जस्तै पार्टीको क्याडर्स बसेर अब हामीले खोज्ने हो नि। हिजो मलाई पनि किसानको नेता बनायो, अब मेरो बाउ त किसानै थियो, 50-60 100 बिघा जमिन पनि थियो बुढाको। अब मैले त बाउको जमिनमा मस्ती गरेर खाएर हिँडेँ, म किसान त भइनँ नि त। तर अब किसानको मलाई हाल्दैछ, मै खोजेर हिँडेको छु। पार्टीको ड्युटी हो, मेरो काम किसानको सङ्गठन बढाउने हो नि त। म पार्टीको नीतिप्रति इमान्दार भएर गर्ने हो। त्यसो भएकोले यो हामीले त्यस आधारमा गरेको, यसलाई हामीले अन्यथा लिनु भएन। बरु के हो भने तपाईँ हामीले चाहिँ जो जो यहाँ अहिले कामरेडहरू सबै हामी नेतै छौँ, अन्यथा कुरै गर्नु परेन। आफैभित्र आफ्नै चाहिँ सङ्गठनभित्र आफ्नै दाजुभाइभित्र कुरा गर्ने हो। यो धेरै यसको ठुलो भोल्युम छ, हामीलाई अध्ययन पनि छैन। सुकुम्बासी भनेको कति हो, कसलाई कसलाई मान्ने, किन मान्ने, सरकारले भनेको मात्रै सुकुम्बासी हो कि होइन, बाहिर पनि सुकुम्बासी छ, त्यसको परिधि पनि हामीले पत्ता लगाउनु छ, त्यसको डेफिनेसन पनि गर्नु छ, अनि त्यो कहाँ कहाँ छ भनेर खोज्नु पनि पर्छ। फेरि अघि यहाँ कुरो पनि उठ्यो नि, सुकुम्बासी भन्यो, सुकुम्बासी हुकुमबासी भइसक्यो, त्यो फेरि सुकुम्बासी भनेर बसिहाल्छ, त्यसलाई हामी के भन्छौँ? अनि यो सुकुम्बासी भनेको सधैँको लागि पनि होइन, फेरि त्यसलाई त एउटा ठाउँमा ल्याइसकेपछि त हाम्रो काम त सकियो नि त। तर मूल कुरो के छ भने यसलाई लिएर नयाँ जनवादी क्रान्ति गर्ने, त्यसको एउटा आधार पोइन्ट यो हो। किन यो सरकारले यो कार्यक्रम गर्न सक्दैन, हामीले यसलाई चाहिँ आधार बनाएर यो वर्गीय लडाइँ हो। फेरि किसान र सुकुम्बासीको लडाइँ मैले भारतको हेरेँ, राकेश टिकैत चाहिँसँग उहाँ बसेर यहाँ आएर पनि हामीले सँगै फोटो पनि खिचायौँ, एउटा कार्यक्रम पनि गऱ्यौँ। इन्डियामा हेर्नुहोस् यो के हुँदो रहेछ भने हाम्रो सानो देशमा सबै मानिस प्राय पार्टीकरण हुँदो रहेछ क्या। त्यो इन्डिया ठुलो देशमा पार्टीकरण हुँदैन रहेछ। राकेश टिकैत चाहिँ अहिलेको मोदीको सरकारको किसानको नेता। मोदी सरकारले तिनवटा कानुन ल्यायो। के कानुन ल्यायो भने पहिला यो किसानहरूको अन्नबालीमा चाहिँ ऊ हालिदिन्थ्यो, त्यसलाई के भन्छ, त्यो सरकारले ऊ दिन्छ क्या, अनुदान दिन्थ्यो। अर्को चाहिँ बजारमा सरकारले नै किनिदिने, जति खायो खायो, नखाएको किसानको अन्न चाहिँ गभर्मेन्टले सहकारी खोलेर किनिदिने। तेस्रो चाहिँ के थियो भने अब म किसान भएँ, मैले चाहिँ धान रोप्छु भने त्यही रोपेकै बेला चाहिँ ऊ गरिदिने के बिमा गरिदिने। तिनवटा थियो, त्यो अङ्ग्रेजदेखि गर्दै आएको, मोदीले खोसिदियो। अब मोदीकै किसान उठ्यो, मोदीको किसानलाई नेता बनाएर वामपन्थी हामपन्थी सबै त्यहाँ के हो, पन्जाबको, उत्तर प्रदेशको अनि चाहिँ यो राजस्थानका किसानहरू जुर्को उठ्यो। किसानले एक वर्षभन्दा बेसी चाहिँ जाडोमा पनि गर्मीमा पनि मैदान छोडेन, लाल किल्ला घेरेको छ, घेरेको छ। हजार चाहिँ ट्र्याक्टरले घेरेपछि त त्यो पुलिसले के गर्नु? दिल्ली त 1000, 1500, 5000, 10,000 ट्र्याक्टरले पुरै घेर्यो। अनि त्यहीँ भान्सा गरेर बस्न थाल्यो। किसान चाहिँ आन्दोलनमा छ। किसानको नेता हाम्रो सीताराम येचुरी भन्नेहरू चाहिँ त्यो किसानको नेताहरूको त्यो आन्दोलनकारीहरूको भात पकाउनु पनि पर बसेको छ।
त्यसैले आन्दोलन नेताले मात्रै गर्छ भन्ने होइन, बहादुर सङ्गठनले गर्छ। नेताले नेतृत्व गर्नु सकेन भने भात पकाउनु बस्नु परेन। इन्डियामा त भात पकाउनु बस्यो। अब यहाँ किसानले चाहिँ तपाईँको मजदुरले यो सुकुम्बासीले चाहिँ ठुल्ठुलो आन्दोलन गर्यो भने हाम्रो काम तिनलाई भात पकाउने भन्दा के हुन्छ? हामी पनि उही भात पकाउने, यी बुढा पनि भातै पकाउने,
सजिलो हुन्छ।
गर्नु सक्यो भने त भात पकाउने जानु पर्यो। सीताराम येचुरीलाई मैले भेटेँ अनि त के गर्छ भन्दा के गर्ने, भात पकाउने। उनीहरू अहिले किसान लड्दैछ, हामी भात पकाउँदैछ, खुवाउनु त पऱ्यो नि त। त्यसो भएकोले यो एकदम इम्पोर्टेन्ट हाम्रो देशको लागि। नयाँ जनवादी क्रान्ति भनेको कृषि क्रान्ति, कृषि क्रान्ति भनेको किसान र सुकुम्बासीले लड्ने हो नि त। हाम्रो पार्टीले पनि जनवर्गीय सङ्गठनले मात्रै क्रान्ति गर्छ भन्नु हुँदैन, पार्टी नै लाग्नुपर्छ। किसानसँग, मजदुरसँग, सुकुम्बासीसँग पार्टीले कार्यक्रम बनाएर लाग्ने। सङ्गठन एउटा छाता हो, तर पार्टी नै तपाईँ हामी नै लाग्नुपर्छ। त्यसो भने मेरो तपाईँहरू सबैलाई अनुरोध के छ भने यो के अरे भीमलाई जिम्मा लगायो, भीमले गर्छ भन्यो भने भीमले के गर्छ? भीमसेन खालको भीम भयो त एकजनालाई पछार्थ्यो होला, त्यो खालको भीम पनि होइन यो। त्यसैले मान्छे पछार्ने पनि कुरा आएन। सङ्गठन गर्नु पऱ्यो, सङ्गठन सबैले गरिदिनु पऱ्यो। त्यसरी सबैले सङ्गठन गर्यो भने हाम्रो भविष्य छ है। यो भविष्यको एकदम इम्पोर्टेन्ट पोइन्ट हो यो सुकुम्बासी। यसलाई पार्टीले एकदम गम्भीरपूर्वक हेरेको छ। तपाईँ हामीले यसलाई के गर्नु पर्यो, गम्भीरपूर्वक नै।
लागु गर्नु।
र यो विश्वमा पनि जब इन्डियामा किसानले आन्दोलन गर्यो त्यसको प्रभाव चाहिँ कहाँ गयो भने युरोपमा। युरोपमा सरकार ढाल्यो किसान आन्दोलन। नेपालमा हामीले गर्ने भन्यौँ, गर्ने भन्यौँ, गर्ने भन्यौँ, हामी छवटा किसान सङ्गठनले उफ्री उफ्री त हिँड्यौँ, भरे त्यो पनि प्रचण्डसँग हातेमालो गरेको, प्रचण्ड प्रधानमन्त्री भएको उसले किन गर्थ्यो? र हामीमा के हो भने यो किसान सङ्गठनहरू एकदम कमजोर भएको कारणले पनि, तर हामी पार्टी नै लाग्यो भने गर्न सक्छौँ। अहिले हामीले चाहिँ के गर्दैछौँ भने हाम्रो पार्टीले अहिले जनआन्दोलन, जनजागरण, यसपछि जन के गर्छौँ हामी कारबाहीमा जान्छौँ, त्यसपछि जनविद्रोह भनेका छौँ। अब त्यो जनविद्रोहदेखि लिएर हामी के त्यसपछि के जान्छौँ, सशस्त्र पनि भनेका छौँ। अब जनविद्रोह गर्नुको निम्ति पनि हामीसँग सङ्गठन चाहियो नि। आधारभूत सङ्गठन त यही हो।